आज हामी अन्तिमचोटि यस विषयमा हेर्नेछौँ, यो सृष्टि सम्बन्धित हाम्रो अध्ययनहरू। यहाँ क्रम विकासवादको कुरा पनि यहाँ हामीसित पनि व्यवहार गर्दै हामीले सिक्दै आएका छौँ। अनि हामीले अन्तिमचोटि यो हेरेको चाहिँ चराको बारेमा हो। त्यो अन्तिम हाम्रो यो त्यो हाम्रो पाठ त्यसको थियो। तर आज चाहिँ म रिभ्यू गराउन चाहन्छु अहिलेसम्म सिकेका कुराहरू, अनि त्यसपछि हामी चराको कुरामा आज टुङ्गो गर्नेछौँ। अनि हामीले यहाँ देवी अङ्कलको यो पाठ्यक्रममा रहेका सबै कुराहरू हेरिसकेका हुन्छौँ। अनि यसमा चाहिँ सायद औपचारिक जाँच नभएर यस्तो हाम्रो बाइबल जाँच जस्तो सँगै यसरी जाँच प्रश्नहरू यो दिने कुरा हामी गर्न सकेला, म चाहिँ विचार गर्छु। त्यसैले पहिला सिकेका कुराहरू हामी यहाँ हेरौँ। अनि क्रम विकासवादको इतिहासको सम्बन्धमा हामीले हेरेका थियौँ कि यो प्राचीन कालका यो झुटा शिक्षाहरूबाट यो आएको हो। 19औँ शताब्दीमा मात्रै सुरु भएको होइन, अथवा 18 19औँ होइन, तर यो बाबेलको यो मूर्ति पूजा जब फैलियो, मान्छेहरूको यो गलत त्यस्तो धारणाहरू, विचारहरू, अनि प्राचीन कालका यहाँ ग्रिक दर्शनशास्त्रीहरूले पनि यस्तो विचारहरू राख्थे, धारणाहरू। तर 18औँ शताब्दीको अन्तिमतिर चाहिँ युरोपमा, इङ्ल्यान्ड र अमेरिकामा चाहिँ यो लोकप्रिय हुन थाल्यो क्रम विकासवाद। अनि यो चाहिँ कसद्वारा चाहिँ यो लोकप्रिय यो बनाइएको भने जसले चाहिँ बाइबललाई इन्कार गर्थे। युरोपमा बाइबलको प्रभाव ठुलो थियो। अनि उनीहरूले चाहिँ यस्तो सिद्धान्त चाहिँ लिन थालेको है। अनि बाइबललाई इन्कार गर्नेहरू चाहिँ स्वतन्त्रवादी भन्छ, त्यो धारणा चाहिँ स्वतन्त्रवादी भन्छ, आधुनिकवादी, मानववाद भन्छ होइन। स्वतन्त्रवाद अनि आधुनिकवाद, मानववाद। अनि त्यसैले जब परमेश्वरको वचनलाई इन्कार गरे, उनीहरूले चाहिँ जुन प्राचीनकालका ग्रिकहरूलाई चलाउने त्यो आत्मा चाहिँ उनीहरूलाई पनि चलाउन थाले। अनि त्यसैले या 18औँ शताब्दीको अन्तिम अथवा 18औँ शताब्दीमा चाहिँ इरास्मस डार्विन भन्ने थिए, जो चाहिँ चार्ल्स डार्विन त्यो प्रख्यात व्यक्तिको हजुरबुवा थिए। अनि इरास्मसले चाहिँ सिकाएका थिए सबै जीवित प्राणीहरू चाहिँ समुद्र प्राणीहरूबाट विकास हुँदै आएका हुन्। एउटा जुनोमिया भन्ने किताब लेखेका थिए। अनि त्यहाँ चाहिँ परमेश्वरमाथिको विश्वास पनि निन्दा गर्ने कुरा पनि गर्थ्यो। अनि यतिखेर चार्ल्स लायल भन्ने व्यक्ति पनि थिए, चार्ल्स डार्विनसँग एउटै समयको व्यक्ति हो। अनि उनले पनि यहाँ साइन्सको यो चिनिएको यो एउटा किताब लेखे, भौगोलिक अध्ययनका सिद्धान्तहरू। अनि उनले चाहिँ यहाँ बाइबलको यो शिक्षा विश्वव्यापी यो जलप्रलय भएको भन्ने त्यो सत्यता चाहिँ इन्कार गरे। अनि यो पृथ्वीका यो तहहरू चाहिँ करोडौँ लाखौँ वर्षहरू भएर चाहिँ यो बन्दै आएको भनेर सिकाएको है। अनि यो बिस्तारै यो बन्दै बदलिँदै आएको भन्ने यो सिद्धान्त चाहिँ एकरूपतावाद भन्छ, अङ्ग्रेजीमा युनिफर्मिटेरियनिजम, लामो शब्द छ, एकरूपतावाद। अनि के भन्छ भने आज हामी जे देख्छौँ सधैँ नै त्यस्तै थियो भनेको है। आज हामीले के जलप्रलय देख्छौँ र विश्वव्यापी देखेका छैन, सबै कुराहरू बिस्तारै, प्राय चाहिँ हरिकेन अथवा हुरी बतास कहिलेकाहीँ आउँछ, भूकम्प, तर बिस्तारै बदलिँदैछ। ठुलो ठुलो परिवर्तन ल्याउने त्यस्ता प्रक्रियाहरू हामी देख्दैनौँ। त्यसैले जे अहिले छ सधैँ यस्तै थियो भन्यो। अनि अलौकिक सृष्टिको कुरामा चाहिँ ठाउँ दिएन चार्ल्स लायलले। बाइबलले चाहिँ दोस्रो पत्रुस 3 अध्यायमा यी गिल्ला गर्नेहरू अन्तिम दिनमा आउनेछन्, अझ वृद्धि हुँदै आउने कुरा गरेको थियो। उनीहरूले चाहिँ सबै कुराहरू सुरुदेखि नै जस्तो थियो त्यस्तै भइरहेको नि भन्ने खालका हुनेछन् भनेर बाइबलले बताएको छ। तर उनीहरूले चाहिँ परमेश्वरले चाहिँ यो अलौकिक तरिकाले सृष्टि गर्नुभएको, अनि त्यसपछि यो पहिलाको यो संसार चाहिँ पानीद्वारा चाहिँ नष्ट भएको कुरामा चाहिँ अन्जान हुनेछन् भनेर भनेको छ जलप्रलयको बारेमा। अनि यो अहिलेको वर्तमान आकाश र पृथ्वी पनि अब परमेश्वरको वचनद्वारा चाहिँ आगोको निम्ति न्यायमा साँची राखिएको भन्ने कुरा पनि उनीहरू जान्दैनन् भनेर भनेको थियो है। त्यसैले अलौकिक सृष्टि, अलौकिक न्याय, जलप्रलय अनि आउनेवाला न्यायको बारेमा उनीहरू अन्जान हुने छन् भनेर बाइबलले भविष्यवाणी गरेको थियो। अनि चार्ल्स डार्विन चाहिँ त्यसैले 19औं शताब्दीको व्यक्ति हो। अनि उसले चाहिँ अब यो किताब लेखेको हो, यो प्रख्यात किताब, अनि दराजमा पनि बेच्दो रहेछ। मैले नेपालीमा शीर्षक के हो रे भनेर फेरि खोज्दा चाहिँ 749मा बेच्दो रहेछ अनुवाद। अनि जातिहरूका उत्पत्ति भन्ने त्यो किताब लेख्यो आजभन्दा 165 वर्ष अगाडि। अनि यो चाहिँ मानव विचारलाई धेरै प्रभाव पार्ने किताब मध्ये हो भनेर अब एउटाले चाहिँ के भन्यो भने बाइबलभन्दा नम्बर 2 मानव विचारलाई चाहिँ यो प्रभाव पार्ने यो एउटा सिद्धान्त बन्यो भनेको छ यो किताब। अनि चार्ल्स डार्विन चाहिँ आफ्नो जीवनीमा यसरी भने, म चाहिँ खास एङ्ग्लिकन शिक्षामा हुर्केको, एङ्ग्लिकन भनेको चाहिँ होइन यो चर्च अफ इङ्ल्यान्ड, इङ्ल्यान्डको चर्च, त्यो शिक्षामा हुर्केको, तर वैज्ञानिक प्रमाणहरूले चाहिँ मलाई यतातिर मोडिदियो भनेर होइन, एकदम म चाहिँ प्रमाणहरू पछ्याउँदा चाहिँ क्रम विकासवादमा हुन गएको भनेछन्। तर खास गरी उनले चाहिँ अब त्यसरी परमेश्वरलाई चाहिँ इन्कार गरी आफै रोजेर चाहिँ त्यो गलत बाटोमा लागेको। अब डार्विन चाहिँ म एउटा साहसी व्यक्ति जस्तो चाहिँ आफूलाई देखाउन खोजे, तर एउटा साथीलाई चाहिँ यसरी पनि भनेछन् रे, मलाई यस्तो दोषको फिल छ जुन चाहिँ हत्याराले कसैलाई हत्या गरेपछि हुने त्यस्तो दोषको फिल ममा हुन्छ भनेर त्यसरी भनेछन्। भन्नाले शान्ति थिएन। अनि धेरै त्यो बिरामी अवस्थामा पनि रहे। अनि आफ्नो जीवनको अन्तिम 30 वर्ष चाहिँ एक्लोपनमा उनी बस्थ्यो, एक्लोपनमा रहेर। अब योभन्दा अगाडि चाहिँ डार्विनले 1831मा एउटा जहाजमा HMS beagle भन्ने जहाजमा चाहिँ उनी पनि यात्रामा हिँडे। अनि यो चाहिँ खास डार्विनको जहाज थिएन होइन, तर बेलायतको यो समुद्रको सेनाले चाहिँ त्यो किनाराहरू चाहिँ किनाराहरूको नक्सा बनाउनलाई यो यात्रा गरेको हो। अनि डार्विनले पनि त्यसमा हिँडेको हो त्यो जहाजमा। त्यो जहाजको कप्तान चाहिँ रोबर्ट फिट्जरोय भन्ने व्यक्ति थिए। अनि उनले चाहिँ बाइबलको कुरा विश्वास गर्थे अनि बाइबलको पहिलो यो पुस्तक उत्पत्तिको पनि विश्वास गर्थे। अनि त्यो जे अनुसन्धान गरे बाइबलसँग मेल खान्छ भन्ने थिए। तर डार्विन त्यो एउटा जहाजमा चाहिँ एउटै प्रमाण हेरेर चाहिँ उत्पत्तिको पुस्तक चाहिँ गलत छ भन्ने निष्कर्षमा पुगे। अनि त्यसैले यो जातिहरूको मूल भन्ने किताबबाट चाहिँ डार्विनले चाहिँ यसरी भनेको हो, सबै प्राणीहरू चाहिँ लाखौँ अरबौँ वर्ष भएर एउटाबाट चाहिँ विकास हुँदै बदलिँदै आएको, अनि यसमा परमेश्वरको सृष्टिको ठाउँ चाहिँ पर्दैन भन्ने त्यस्तो कुरा थियो। यस्तो एउटा दन्त कथा पनि छ। कतिले चाहिँ डार्विन मर्नु अगाडि आफ्नो यो खाटमा मर्नु अघि चाहिँ पश्चाताप गरे भन्ने त्यस्तो धारणा, तर यो खोज तलास गर्दाखेरि चाहिँ डार्विनले अन्तिमसम्म खासै पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको भन्ने त्यस्तो ठोस कुरा भेटिँदैन। खासै उल्टो त्यस्तै थिएनन् भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अनि डार्विन चाहिँ अलि एक्लो मन पराउने, अलि लाज मान्ने खालका थिए भने डार्विनको लागि यो एउटा भक्त थियो थोमस हक्सली भन्ने। यो व्यक्ति पनि क्रम विकासवादलाई अपनाए। डार्विनको लागि लडिदिने एउटा कुकुर जस्तो, बुलडग, अलि साहसी एउटा कुकुर, अनि त्यस्तो व्यक्तिको रूपमा चाहिँ खडा भए। उनी पनि 19औँ शताब्दीको हो। त्यसैले यो सार्वजनिक यसरी वाद डिबेटहरूमा चाहिँ थोमस हक्सलीले बोल्थे है। अनि उनी चाहिँ यो सार्वजनिक यो ध्यान चाहिँ पाउनु एक दिन रुचाउँथे है। चार्ल्स डार्विन चाहिँ त्यस्तो खालका थिएन। अनि यहाँ इतिहासको कुरामा हामीले बुझ्नुपर्ने चाहिँ हक्सलीको समयमा नि धेरै विकास कुरा हुन्थ्यो। यहाँ रेल होइन, विभिन्न कुराहरू चाहिँ त्यहाँ प्रविधिको विस्फोट जस्तो भयो। अनि त्यसैले मान्छेहरूको घमण्ड पनि भयो। अनि त्यस्तो समयमा यो क्रम विकासवाद पनि यो के अरे अघि बढ्न थालेको। अनि अर्को चाहिँ बाइबललाई इन्कार गर्नु मात्रै होइन, यो अहिलेको यो नयाँ अनुवादहरू यो किङ जेम्सभन्दा यो बाइबलको अलि सच्याएर, अलि भन्नाले यता फरक ठाउँहरूमा सच्याएर बाइबलको यो शङ्का गर्ने, त्यस्तो यो नयाँ नियमको यो अर्को लेखोट होइन चाहिँ त्यतिखेर निस्केको 19औँ शताब्दीमा यो समयको अवधिमा। अनि वेस्टकट र होर्ट भन्ने व्यक्तिहरू चाहिँ यसमा सक्रिय थिए। एउटा खास बाइबलका विद्वानहरू भनिन्थे, तर प्रभुलाई चिन्ने व्यक्तिहरू त थिएनन् है। तर अहिले पनि कति यो लेखहरूमा वेस्टकट र होर्टलाई बाइबल विश्वास गर्ने त्यसरी टिप्पणीकारहरूले पनि मान्यता दिने कुरा कता कतै पाइन्छ। तर यी व्यक्तिहरू चाहिँ खासै प्रभुलाई चिन्नेहरू चाहिँ थिएन। उनीहरूको आफ्नै गवाई लेखहरूद्वारा जाँच्दाखेरि चाहिँ त्यो देखिन्छ। अनि यतिखेर खास उहाँ पनि इङ्ल्यान्ड चर्चको व्यक्ति थिए। उहाँ चाहिँ बाइबल विश्वास गर्ने विद्वान थिए। यी व्यक्तिहरूसँग एउटै समयको जान विलियम बर्गान भन्ने व्यक्ति, उहाँले लेखेका किताबहरू जुन चाहिँ किङ जेम्सको पक्षमा अथवा यो बाइबल चाहिँ यो हामीले जे पहिला यो पाएका छौँ नि त्यो लेखोट, रिसिभ टेक्स्ट, यो ग्रहण गरिएको यो लेखोट, त्यसको पक्षमा बोल्ने उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यी दुईजनाको विरोधमा परमेश्वरको वचनको निम्ति लेख्ने अनि प्रचार गर्ने गर्नुहुन्थ्यो। उहाँ पनि इङ्ल्यान्डका हुनुहुन्थ्यो। अनि यतिखेर चार्ल्स स्पर्जन पनि एउटै समयको है हामीले हेरेका थियौँ। अनि चार्ल्स स्पर्जनले पनि आत्मिक कुरा चाहिँ धेरै खुल्कुलो र कमजोर भइरहेको छ भनेर त्यतिखेर त्यसरी व्यक्त गरेका थिए। त्यसैले अर्को हामीले हेर्न सक्छौँ। अनि अरू चाहिँ अझ छोटो यसरी रिभ्यू हुन्छ। रेडियो कार्बन डेटिङ होइन, के को आधारमा चाहिँ यो संसारकारले चाहिँ अरबौँ वर्ष लागेर चाहिँ यो संसार आएको भनेर कसरी त्यो त्यसरी भन्न सक्छन्, के को आधारमा? अनि उनीहरूको चाहिँ यो डेटिङ मेथड हो, त्यो तरिका होइन, त्यो नापेर कुनै वस्तुलाई कति यो पुरानो वस्तु हो भनेर थाहा गर्ने होइन। अनि जस्तो कि यो तत्त्व कार्बन भन्ने थाहा छ, अक्सिजन, कार्बन होइन, नाइट्रोजन के के हुन्छन् नि। अनि कार्बनको एउटा तरिका छ, फेरि अरू त्यो तत्त्वहरूको पनि त्यो नाप्ने तरिका छ है। यो पुरै हामी रिभ्यू नगरे पनि एउटा उदाहरणको लागि जस कार्बन 14 भन्ने एउटा रूप छ, कार्बन 12 भन्ने अर्को रूप छ। कार्बन 14बाट कार्बन 12तिर चाहिँ बिस्तारै यसरी रूप बदल्दै जान्छ। अनि त्यो चाहिँ नाप्छ कुनै जीव वस्तुमा चाहिँ कति कार्बन 14 छ, कति कार्बन 12 छ, त्यसको रेसियो हेरेर चाहिँ यो वस्तु चाहिँ यति पुरानो हुनुपर्छ भनेर अनुमान गरेको है। किनकि यो के भन्ने यो वातावरणमा हुने त्यो रेसियोबाट कति फरक छ यो फलानु वस्तुमा चाहिँ यो रेसियो कार्बन 14 कार्बन 12को।
किनकि मर्दाखेरि चाहिँ यो वातावरणमा जति कार्बन 14 12को रेसियो छ त्यसैमा सुरु भएको हो, अनि कति चाहिँ चेन्ज हुँदै गयो भन्ने त्यसरी गर्छ। तर कुन दुईटा कुरा चाहिँ यसले चाहिँ यो विचारमा, यो बुझाइमा राखेको हुँदैन? बाइबलले भनेको कुन दुईटा कुरा सम्झाउनु भयो? अब यो चाहिँ के चाहिँ नभएको खण्डमा चाहिँ त्यो ठिक हुन सक्ला, तर कुन दुईटा कुराले चाहिँ यसको कुरा चाहिँ भर पर्दो छैन भन्नेतिर त्यो के अरे, लान्छन्, प्रभाव पार्छन्? कुन कुरा?
डेटको कुराले।
डेटको कुरा भन्नाले कुन कुरा यहाँ चाहिँ नभएको भए यो ठिकै पनि हुन्थ्यो कि भन्ने कुरा हुन्छ। यो फरक फरक यो नाप्ने तरिकाहरू। एउटा चाहिँ जल प्रलय होइन, किनकि जल प्रलय अगाडि र पछाडि वातावरण धेरै चेन्ज भयो, त्यसैले त्यो कुरा चाहिँ उनीहरूले बुझाइमा राखेको हुँदैन। सधैँ वातावरणमा चाहिँ कार्बन 14 कार्बन 12 होइन यति रेसियोमा सधैँ थियो होला नि भन्दा चाहिँ त्यो हुँदैन थियो, किनकि जल प्रलय अगाडि चाहिँ वातावरण नै फरक थियो होइन। अनि अर्को चाहिँ जल प्रलय आउँदा चाहिँ जुन वस्तुहरू चाहिँ त्यहाँ असर पारिएको हुन्थ्यो चारैतिर वातावरणमा होइन, सब मिसकटको कुरा भएको हुन्थ्यो। त्यसैले यसरी बन्द भएको एउटा प्रणाली, एउटा जीव के अरे कुनै थोक चाहिँ वस्तु चाहिँ जीवशेष चाहिँ रहेको हुँदैन थियो, सबै कुरा चाहिँ यसरी भद्रगोल भएको हुन्थ्यो जलप्रलयद्वारा है। जलप्रलय अगाडि पछाडि वातावरण फरक हुन्थ्यो एउटा कुरा। अनि अर्को चाहिँ जलप्रलयले सब गोलमाल पारिदिन्थ्यो, त्यसैले आफ्नो त्यो ठाउँमा टक्क बस्दैन थियो, त्यसैले त्यसले धेरै फरक पार्थ्यो है। त्यसैले यो डेटिङ सिस्टम चाहिँ सधैँ केही चेन्ज नहुँदै अहिले जस्तो आइरहेको हो यो प्रक्रिया होइन। अनि आफ्नो ठाउँमा चाहिँ राम्रोसँग बसिराखेको हुनुपर्छ, तर जलप्रलयले चाहिँ त्यो कुरालाई फरक पार्छ है धेरै नै। अनि त्यसैले त्यस्तो छ। अनि अर्को चाहिँ कार्बन 14 यो टेस्टद्वारा पनि यो चाहिँ भरपर्दो छैन भन्ने कुरा पनि प्रमाणित गरियो। अनि कसरी हो भने ये कार्बन 14 चाहिँ 1 लाखभन्दा बेसी भएका जीवशेषहरूमा चाहिँ भेटाइनु हुँदैन, किनकि यो चेन्ज हुँदै गएर धेरै पुरानोमा चाहिँ कार्बन 14 नै रहेको नहुनु पर्ने हो। बुझ्नुभयो? 1 लाख वर्षभन्दा बेसी पुरानो छ भन्नेमा चाहिँ कार्बन 14 नै नहुनु पर्ने, तर त्यस्ता जीवशेषहरू 1 लाखभन्दा पुरानो छ भन्ने जीवशेषहरूमा कार्बन 14 को त्यो जाँच गराउँदा चाहिँ कार्बन 14 पनि फेला पारियो, नहुनु पर्ने हो। बुझ्नुभयो? त्यसैले खास कार्बन 14 ले चाहिँ यो अरबौँ होइन वर्ष पुरानो भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ बरु देखाउँछ है केही त्यो जाँचमा। अनि अर्को चाहिँ यो नाप होइन, कुनै वस्तुको आयु नाप्दाखेरि चाहिँ धेरै फरक फरक परिणामहरू पनि हुन्थ्यो है। एउटा वस्तुको यो भाग चाहिँ नाप्दाखेरि चाहिँ भनौँ न लाखौँ वर्ष अरे, अर्को चाहिँ अरबौँ वर्ष अरे, एउटा त्यो जीवशेषको पनि है फरक फरक भाग चाहिँ जाँच्दाखेरि अर्कै अर्कै परिणामहरू दिएका हुन्थे। अनि अर्को चाहिँ क्रम विकासवादीहरूले चाहिँ यो मितिहरू छान्नमा चाहिँ छानबिन गर्थे होइन। कुनै परिणाम आफै सोचेको जङ्ग मेल खाएको जस्तो लाग्यो भने त्यो चाहिँ के अरे बताउने, नमिलेको भने यो चाहिँ के एरर भयो भनेर फाल्ने। त्यसैले छानबिन गरेर चाहिँ यो मिति चाहिँ बताउने। अनि खास भन्नुपर्दा चाहिँ यहाँ धेरै यो अरू यो आयु नाप्ने तरिकाले चाहिँ हामीलाई बताउँछ कि पृथ्वी चाहिँ जवान छ, धेरै पुरानो छैन भनेर। एउटा तरिका के छ होला यो नाप्ने?
यसरी पृथ्वी हेरौँ है, अनि कुन कुराद्वारा चाहिँ एउटा नाप्न सकिन्छ हामीले? अब साइन्स यो ल्याबमा नगए पनि सामान्य तरिकाले नाप्न सक्ने एउटा तरिका के होला? बाइबल भइहाल्यो। अर्को कुनै यो वस्तुलाई हेरेर, ठुलो वैज्ञानिक पनि हुनु पर्दैन, अनि हाम्रो वरिपरि पनि छ त्यो। रमा सुरु हुन्छ।
रुख।
रुख काटेर त्यो पर्फेक्ट डेटिङ चाहिँ दिन नसके पनि त्यो के के हेरेर नि यो लाइनहरू त्यो आयु चाहिँ अन्दाज गर्न सकिन्छ। तर यो संसारमा विश्वमा सबभन्दा पुरानो रुख चाहिँ के हजार वर्ष मात्रै हो, होइन? त्यसै लाखौँ वर्ष पुरानो भएको रुख भेटिँदैन। त्यसैले अरू तरिकाले नाप्दाखेरि पनि यो त लाखौँ लाखौँ खालको त होइन भन्ने हामीले बुझ्न सक्छौँ है। अनि अर्को चाहिँ छैटौँ, यहाँ प्राचीन भन्ने होइन, अरबौँ वर्ष पुरानो भन्ने जीवशेष बुझ्नुहुन्छ है अवश्य, होइन? पहिलाका जीवित प्राणीहरू यसरी छाप मारिएको ढुङ्गाको यो आकारमा परेको होइन। अनि एकदम अरबौँ करबौँ वर्ष पुरानो भन्ने त्यसमा पनि कस्तो डिटेलमा चाहिँ यहाँ जोगाइएको हामी भेटाउँछौँ। जस्तो कि नरम त्यस्तो भाग छ नि अझ पनि रहेको छ। यदि अरबौँ वर्ष पुरानो छ भने त्यो सब कुहिँदै जानुपर्ने हो, तर त्यस्तो छ। अनि सम्झाउनु भयो कि एउटा समुद्रको प्राणीको चाहिँ मसी नै रहेको थियो, होइन? सब नष्ट भएर गएन, त्यो प्राणीको नसी निकालेर त्यो प्राणीको आकार चाहिँ त्यही उसकै मसीले चाहिँ कोरिदिएको, होइन? अनि कति यसरी रङहरू पनि जोगिएको। यो करोडौँ अरबौँ वर्ष पुरानो भएपछि त्यो सम्भवै छैन। त्यसैले यहाँ हामी खास जवान पृथ्वी हो अथवा 6000 वर्ष जतिको भनेर बुझ्न सक्छौँ। अब जीवशेषको कुरा पनि हामी यहाँ हेर्न सक्छौँ। जीवशेषको कुरामा यो जियोलोजिक भौगोलिक हामीले के भन्यौँ, भौगोलिक तहहरू, होइन? अनि त्यसमा चाहिँ यो पुरानो तह तल, होइन, अरबौँ लाखौँ के अरे अरबौँ वर्ष भएर चाहिँ अर्को तह अर्को तह यसरी भन्छ, त्यो भौगोलिक तह भन्छ। अनि त्यहाँ समस्याहरू छन्, कति कुराहरू सम्झाउनु भयो कस्तो समस्याहरू छन् त्यो भौगोलिक तह उनीहरूले चाहिँ किताबमा पनि देखाउँछ। अनि यो डाइनोसोर बाँचेको त्यो तह रे, यो चाहिँ जुरासिक पनि भन्छ, होइन? अनि के के विभिन्न तह देखाउँछ। त्यसको समस्या के छ सम्झाउनु भयो?
उनीहरूले भनेको तहहरूमा चाहिँ अर्कै पनि भेट फेला परे।
अर्कै जीवशेष पनि फेला पारिन्छ, होइन? कहिलेकाहीँ चाहिँ घोडाको छाप पनि फेला पारिन्छ। घोडा त अब विकास हुन अरबौँ वर्ष पछि मात्रै, तर अगाडिको तहमा। अनि तह चाहिँ सधैँ क्रमिक तरिकाले रहेको हुँदैन। कतिपय चाहिँ पुरानो तह चाहिँ माथि, होइन, अनि नयाँ बन्ने तह चाहिँ मुनि। अनि अर्को चाहिँ तहहरू भएर यो जीवशेषको रूपमा कडा भएको ढुङ्गा जस्तो रुख पनि त्यहाँ छिरेर गइरहेको हुन्छ, तहको फरक फरक तहलाई छिर्दै। त्यो कसरी हुन सक्छ? अनि कतिपय चाहिँ रुख चाहिँ उल्टो भएर चाहिँ त्यहाँ तहहरू भएर चाहिँ फरक फरक तहहरू भएर गएको हुन्छ, उल्टो भएर पनि। त्यसैले यहाँ तहको समस्या छ। अनि उनीहरूले भन्ने यो सबै तहहरू छन् नि एकै ठाउँमा कहीँ भेटिएको पनि छैन, ए धारणा हो। भाग भाग यहाँ देखेको जस्तो लाग्यो, यहाँ देखेको जस्तो लाग्यो भन्दै उनीहरूले चाहिँ बनाएको हो त्यो तह चाहिँ। खासै सबै तह त्यही क्रममा एकै ठाउँमा कहीँ फेला पारिएको हुँदैन है। अनि अर्को चाहिँ यहाँ जीवशेषमा चाहिँ के हुनुपर्छ, यदि बिस्तारै यो विकास हुँदै गएको भए यो बिचमा चाहिँ परिवर्तन हुने फरक फरक रूप चाहिँ थुप्रो भेट्नुपर्ने हो, होइन? अब के अरे जस्तो कि अब त्यतिकै यो चाहिँ अलि अनौठो उदाहरण हुन सक्छ। अब सरोज भाइबाट अथवा म चाहिँ सरोज भाइमा विकास हुँदै गएँ अरे, होइन, त्यो रूपमा। अनि लाखौँ वर्ष लाग्यो रे हो भने हाम्रो पुस्ताहरूमा नि चाहिँ बिचको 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 चाहिँ भेटाउनु पर्ने हो, होइन? अब यो अलिकति बुझिँदैन कि तर हजुर जे होस् बिच बिचको बिस्तारै बिस्तारै बदलिँदै जानुपर्छ नि, सट्ट बदलिने होइन, विशेष गरी यो चाहिँ हामी त मानिस भयो, तर फरक फरक प्राणीको बिचको भाग चाहिँ हुनुपर्छ त्यो प्राणीहरू, तर त्यो जीवशेषमा भेट्छ र भेटिँदैन। अनि हाम्रो ठुलोबाको ज्वाइँ पनि यहाँ अस्ति खास धेरै कुरा हुन त पाइएन, उहाँले पनि त्यसरी भन्नुहुन्थ्यो, खास केही बिचको प्राणी छ भनेर, तर एकदम मुस्किल छ, हो कि भन्ने त्यस्तो कुरा छ, तर एउटा मात्रै हुनु हुँदैन, लाखौँ लाखौँ अरबौँ त्यो बिचको बदलिँदै गएको जीवशेष चाहिँ हुनुपर्छ, किनकि उनीहरू पनि मरेर त्यो प्रक्रियामा चाहिँ होइन भएको चाहिँ देखिनुपर्ने नि। तर हामीले के देख्छौँ भने यो तहहरूमा एक्कासी चाहिँ पुरै बनेको रूप भएको प्राणीहरू चाहिँ एक्कासी देखा पर्छ है। के क्रमिक तरिकाले अझ जटिल जटिल प्राणी बन्दै गएको त्यस्तो देख्दैन। अनि सबभन्दा पुरानो तह भन्नेमा पनि एकदम जटिलता छ यी प्राणीहरूको है। त्यसैले ती कुराहरू हामी देख्छौँ। अनि यो जीवशेषमा भेट्ने प्राणीहरूको चाहिँ धेरै स्थिर भएको देखिन्छ होइन, एउटा रूपबाट एक्कासी अर्को रूप त्यसरी बदलेको देख्दैन, एउटा रूपमा चाहिँ स्थिर भएर त्यो रूप चाहिँ उनीहरू भेटिन्छ उनीहरूको। अनि क्रम विकासवादीहरूले पनि यो अहिलेको यो एक रूपतावाद छ नि, बिस्तारै बदलिँदै यो आएको हो भन्ने कुरा इन्कार गर्छन् पनि क्रम विकासवादीहरूले पनि। अनि उनीहरूले चाहिँ के भन्छन् भने अरू धारणा चाहिँ ससाना विपत्तिहरूद्वारा चाहिँ यो बनेको भनेर पनि भन्छ। बुझ्नुभयो होइन? यहाँ लोकल तरिकाले यहाँ त्यहाँ चाहिँ जलप्रलय भयो होइन, अथवा ग्रह एउटाले चाहिँ ठोकायो पृथ्वीमा, तर एउटाले होइन ससानाले चाहिँ मार्दै मार्दै यसरी ल्याएको भनेर यो पृथ्वीको अवस्था अहिलेको अवस्थामा। तर उनीहरूले भन्न त चाहँदैन, ससाना यो विपत्तिभन्दा एउटा जलप्रलय भएको भन्न चाहिँ चाहँदैन, किनकि त्यसो गर्नु चाहिँ बाइबललाई मान्नुहुन्छ है। अनि अर्को चाहिँ यहाँ हेर्न सक्छौँ, माउन्ट सेन्ट हेलेन्सको यो पहाडमा चाहिँ यो भोल्केनो के भन्छ अरे, यो ज्वालामुखी या पड्केको, त्यसले चाहिँ माउन्ट सेन्ट के अरे यो एकतावादी, माफ गर्नुहोस्, एक रूपतावादलाई चाहिँ गलत छ भनेर देखाउँछ। यतिखेर के भएको थियो तपाईँहरूले सम्झाउनु भयो? यो अमेरिकाको वासिङटन स्टेट भन्ने हो, डिसी होइन, त्यो ठाउँमा चाहिँ त्यो विस्फोट भयो ज्वालामुखी होइन। त्यसपछि के भएको थियो, 1980 सालमा यो भएको थियो। त्यसले चाहिँ के देखाएको थियो सम्झाउनु भयो? त्यतिखेर पुरै त्यो ज्वालामुखी चाहिँ बग्दै बग्दै अनि बग्दै बग्दै जाँदै खारिदियो होइन। यो ठुलो भिर ग्रान्ड क्यान्यन थाहा छ नि, ग्रान्ड क्यान्यन अमेरिकाको ठुलो भिर छ, त्यहाँ तहहरू भएको, अनि त्यसको भन्दा चाहिँ 40 गुणा सानो भएको त्यस्तो तहलाई केही महिनामा बनाइदियो। त्यसैले अरबौँ वर्ष लागेर तह भन्नु पर्दैन, त्यो थोरै महिनामा चाहिँ 1980 सालमा त्यो ज्वालामुखी बग्दै बग्दै जाँदा चाहिँ त्यो भिर तहसहितको भिर चाहिँ बनिदिएको है। बुझ्नुभयो है? अनि यो जीवशेषको यो प्रमाणले चाहिँ खास विश्वव्यापी जलप्रलय थियो भन्ने कुरा देखाउँछ। कसरी सम्झाउनु भयो? एउटा दुईटा उदाहरणहरू।
त्यो जीवशेष कहिले पनि आफै बन्दैन, त्यो कुनै कुराले एकपल्ट थिचिनुपर्छ।
हजुर, मारिनुपर्छ छिटो, अनि के हुनुपर्छ? गाडिनुपर्छ होइन। प्राय जनावरहरू मारिएपछि प्राणीहरू गाडिँदैन, कुहिन्छ अथवा अर्को जनावरले आएर चाहिँ खाइदिन्छ, त्यो रहँदैन। त्यसैले एक्कासी मारिनुपर्छ, एक्कासी गाडिनुपर्छ जलप्रलयले गरेको। अनि त्यसैले कस्तो जीवशेषहरू भेटिएको सम्झाउनु भयो?
एउटा माछाले अर्को माछालाई
एउटा डाइनोसोरले चाहिँ पेटमा बच्चा बोकेको अनि मरे, अनि एउटा माछाले चाहिँ अर्को माछालाई खाने क्रममा अथवा बच्चा माछाको जन्माउने क्रममा चाहिँ जीवशेष बन्यो। त्यो त एक्कासी बनेको नि, होइन, भाङ्गेको अवस्थामा भेटिन्छ। अनि थुप्रो प्राणीहरू एकैचोटि एकै ठाउँमा पुरै मारिएको चाहिँ देख्छौँ। अनि जलप्रलय भएको भन्ने कुरा खास देखाएको छ। अनि अर्को चाहिँ हिमालयहरूमा के भेट्छ? यहाँ नेपालका हिमालयहरूमा पनि समुद्रका प्राणीहरू है।
समुद्रका जीवहरू।
अनि एउटा सम्झाउनु भयो कि खास मैले पनि यो रिभ्यू गरेको हो आज। तेरो यो क्लाम भन्छ नि, यो समुद्रका प्राणीहरू होइन, क्लाम भन्छ जो, अनि शङ्कर भन्छ कि यहाँ शङ्कर होइन हजुर। अनि जे होस्, यो क्लाम चाहिँ मरेपछि के गर्छ भने त्यहाँ मासु पनि छ, कोरियनहरू त सुपमा पनि खान्छ त्यो होइन, तानेर पनि खान्छ, मिठो हुन्छ। तर मरेपछि चाहिँ मुख खोल्छ, तर यो जीवशेषहरू चाहिँ सब मुख बन्द गरेको छ होइन। अनि हिमालयहरूमा पनि भेट्छ, एक्कासी मारिएको मुख खोल्न पनि पाएन भनौँ है। अनि त्यसपछि यहाँ बादल जस्तो प्राणीहरूबाट हामी मानिस बनेको भन्ने कुरा हाम्रो पुर्खा त होइन, होइन। अनि त्यसैले विभिन्न होइन, यो बादर जस्तो आधा बादर आधा मानिस, जाभा म्यान, पिल्टाउन म्यान, नेब्रास्का म्यान, नियन्डरथल, लुसी नामहरू राखिदियो होइन, प्रख्यात पायो यो फेला पारेका वैज्ञानिकहरू चाहिँ। तर यहाँ छल गरेको पनि भेट्यो है। एउटा अवस्थामा चाहिँ मान्छेको खोपडी लिएर बादलको यो के भन्छ अरे, बादलको यो
बङ्गरा।
बङ्गरा चाहिँ जोडिदिएको होइन, मानिसको र बङ्गराको। अनि यहाँ नेब्रास्का मानिसको चाहिँ सुँगुरको दाँत थियो, एउटा दाँतले चाहिँ पुरै मान्छे र श्रीमतीसम्म त्यो कोरेर होइन सङ्ग्रहालयमा यसरी एउटा रूपमा चित्र अनि यस्तो राख्ने। अनि लुसी भन्ने चाहिँ बादरै थिए, अनि पहिला पनि भनेको। अनि लुसी चाहिँ बादलै थिइन् भन्ने कुरा हामी बुझ्छौँ है। बादल थियो, चाहे मानिसै थियो अथवा मानिस र बादलको चाहिँ मिसायो, अथवा एउटा दाँतले थोरै प्रमाणले चाहिँ अनि फरक फरक ठाउँमा चाहिँ जोड्ने कुरा गर्यो प्रमाणहरू, अथवा बादलको लिएर चाहिँ मानिस जस्तो भनेको। अनि यो सम्झाउनु भयो। अर्को चाहिँ भ्रूण चार्टमा चाहिँ यो चाहिँ समस्या के थियो रे, यो फरक फरक प्राणीहरूको यो भ्रूण अथवा सानो बच्चाको अवस्थामा हुँदा चाहिँ एकजनाले हेक्कल भन्ने व्यक्तिले चाहिँ यो सब उस्तै छ होइन, त्यसैले हामी एउटा प्राणीबाट चाहिँ विकास हुँदै आएकोले यो सानो अवस्था भ्रूणको अवस्थामा हामी सब उस्तै तरिकाले रूपले चाहिँ बदल्दै जान्छौँ भनेको छ। अब एउटा कुरा चाहिँ उस्तै रूप भएकोले हामी एउटा पुर्खाबाट विकास भयो भन्ने त्यो प्रमाणित हुँदैन एउटा कुरा चाहिँ। तर यो कोर्ने व्यक्तिले चाहिँ अर्को चाहिँ या अलि उस्तै तरिकाले बदल्दै होइन, अझ उस्तै तरिकाले माछाको रूपमा पनि यसरी बदल्दै चाहिँ कोरेको है, ठगेको। तर अझ पनि यस्तो चित्रहरू चाहिँ आजकालका साइन्सका किताबहरू पनि भेटिन्छ। अनि यस्तो धारणाले चाहिँ नि खास गर्भपतनतिर पनि अझ उत्साह दिएको हुन्छ। कसरी भन्दा होइन, अनि अरू अनैतिकतामा पनि हामी जनावरहरू जस्तै छौँ भन्छ। परमेश्वरमा कहाँ चाहिँ जवाबदेही भएका हामी नैतिक प्राणीहरू परमेश्वरको स्वरूपमा बनेकाहरूभन्दा जनावरहरूभन्दा चाहिँ जनावरहरू जस्तो व्यवहार गर्छ। अनि गर्भमा भएको बच्चा पनि मार्नु अब के मतलब, यहाँ जनावर जस्तै हो। अनि त्यसपछि यहाँ नेचुरल सेलेक्सन के पो थियो रे नेपालीमा, प्राकृतिक छनौट। अनि यो सम्झाउनु भए त्यो चार्ल्स डार्विनले पनि एउटा टापुमा जाँदाखेरि चाहिँ त्यो चराको चुच्चो फरक भएको होइन, यो मान्छेहरूले अलिक बुझेको हुँदैन, कतिले यो थाहा के न के थाहा गरेकाहरूले पनि त्यो चुच्चो बदलेको होइन भन्ने चाहिँ सम्झिनु भयो। चुच्चै बदलेको होइन, तर यो चुच्चो भएको यस्तो चुच्चो भएको एउटा चाहिँ मरिगएको हो, अर्को चाहिँ बाँचिरहेको हो, चुच्चो नै आकार बदलेको होइन यो।
बदल्दै बदल्दै गएको होइन। एउटा चाहिँ मरिगएको, अर्को चाहिँ छानिएको भन्छ। एउटा यो वातावरणमा चाहिँ अझ बाँच्न सकेकोले प्रकृतिले चाहिँ छानेको, छनौट गरेको भनेर भनेको है। तर त्यसले खास एउटा प्राणी चाहिँ अर्को प्राणीतिर बदल्न सक्छ भनेर सिकाएको हुँदैन। एउटा मरिजानु अर्को बाँच्नु होइन, एउटा आकारको चरा होइन, चुच्चो भएको चरा, अनि त्यसले कसरी पुरै यो क्रम विकासवादलाई प्रमाणित गर्छ र? त्यो गर्दैन। अनि अर्को चाहिँ यो बाहिरी यो चुच्चो बदलिनलाई चाहिँ खास यो आकार चाहिँ केमा चाहिँ आधारित छ रे? भित्री कुन चिजमा चाहिँ डिएनएबाट चेन्ज हुनुपर्छ। त्यो धेरै थोकाएकोले त्यो आकार चेन्ज हुँदै अर्को पुस्ताले पनि अर्को आकार पाउने होइन, अर्को आकारको चुच्चो। तर डिएनएमा चाहिँ त्यो बदलेपछि चाहिँ त्यो बाहिर चाहिँ त्यसरी रूप बदलिने हो। त्यसैले यो छनौटको कुरा छ। अनि अर्को चाहिँ पुतलीको, अनि यहाँ कालो चाहिँ अझ बाँच्यो होइन, कालो रुखमा सेतो चाहिँ मरिगयो अनि भन्ने त्यस्तो थियो। तर यस्तो पनि यो प्रख्यात फोटो हो, खास खिचेको, साइन्स किताबहरूमा पनि राख्ने। तर उनीहरूले चाहिँ यो चाहिँ केले चाहिँ टाँसिदिएको खिच्नलाई मरेको पुतलीलाई है, के देखाउनलाई। खास गरी यो किसिमका पुतलीहरू चाहिँ यस्तो रुखको यो मुख्य भाग छ नि, त्यस्तोमा खास बस्ने गर्दैन, तर उनीहरूले चाहिँ त्यसरी देखाएको। तर जे भए पनि नि यो कालो अझ बाँचेकोमा यो पुरै क्रम विकासवाद चाहिँ प्रमाणित हुँदैन है। अनि त्यो पनि अलि शङ्कापूर्ण छ त्यो परिणाम पनि, तर त्यस्तै छ। अनि अर्को चाहिँ होमोलोजी चाहिँ यहाँ फरक फरक जनावरहरूको उस्तै के रचना चाहिँ यहाँ देखिन्छ, डिजाइन है। त्यसैले हामी एउटा प्राणीबाट विकास भएर आएको भन्छन्। तर अब यो उस्तै भए पनि खास क्रम विकासवाद प्रमाणित हुँदैन होइन। एउटै सृष्टिकर्ताले उस्तै त्यो तरिकाले चाहिँ रच्नु भएको भन्ने देखाएको भइहाल्यो होइन। तर खास गरी यो डिजाइन पनि नि, रचना पनि उस्तै भएको भन्दा फरक फरक प्राणीको खास धेरै फरक छ। यहाँ उस्तै रङको देख्नुहुन्छ नि, यस्तोबाट यस्तो यदि बदल्ने हो भने धेरै जटिल प्रक्रियाहरू, असम्भव प्रक्रियाहरू बिचमा चाहिँ त्यो चालेर चाहिँ जानुपर्छ। त्यसैले के उस्तै रचना देखिन्छ भनेमा हामी एउटै प्राणीबाट विकास हुँदै आएका हौँ भन्ने प्रमाणित गर्दैन। अनि भेस्टिजियल अर्गनहरू, बाँकी रहेका अङ्गहरू, काम नलाग्ने अङ्गहरू छन् रे। यो पनि नि हामीले यसरी सोच्न सक्छौँ, खास धेरै सिम्पल छ। यदि भेस्टिजियल अर्गन रहे तापनि क्रम विकासवादको प्रमाणित हुँदैन त्यो एउटा कुरामा होइन। अब परमेश्वरले त्यतिकै एउटा भाग राखिदिनु भएको हुनसक्छ, धेरै काम नभए पनि, काम बढी कम भए पनि होइन। तर खास गरी यो भेस्टिजियल अर्गनको कुरा गर्दाखेरि चाहिँ कतिवटा चाहिँ भेस्टिजियल छ रे अहिले? खासै छैन होइन। रोगको विरोधमा लड्ने क्षमताको लागि पनि कति काम नलाग्ने कि भन्ने अङ्ग पनि हामीमा रहेको छ। पहिला चाहिँ अन्जानमा चाहिँ ए यो चाहिँदैन त्यो चाहिँदैन भन्ने गरेको हो, तर अहिले बुझ्दै आउँदा चाहिँ खास गरी हामीलाई चाहिँदो रहेछ भनेर। अनि म्युटेसन सम्झाउनु भयो, यो डिएनए अनि यो प्रक्रियाहरूमा होइन, बन्ने प्रक्रियाहरूमा चाहिँ यहाँ मिस्टेक हुन्छ कहिलेकाहीँ, गल्ती होइन। अनि त्यहाँ त्यस्तो हुँदा चाहिँ अब अरू उपाय नभएकोले यो क्रम विकासवादीहरूले चाहिँ डिएनएको प्रक्रियामा म्युटेसन मिस्टेक भएर चाहिँ हामी विकास हुँदै जान्छौँ भन्छ है। कसरी मिस्टेक चाहिँ अझ विकास गराउने त्यस्तो बनिदिन्छ भनेर भनेको है। तर त्यो पनि खासै ठिक हुँदैन। त्यसरी धेरै तर्कहरू गरेको परमेश्वरको कुरालाई नमान्नलाई चाहिँ होइन, आफ्नै तर्कहरू जसो तसो पनि परमेश्वरको कुरा अनि आफूलाई नम्र पारेर उहाँ कहाँ चाहिँ नआउनलाई। तर म्युटेसनहरू चाहिँ धेरै जसो हानिकारक हुन्छ अथवा केही गरिदिँदैन, फाइदाजनक हुँदैन। अनि म्युटेसनले चाहिँ यो डिएनएमा नयाँ जानकारी थपिदिएको हुँदैन है। केही मिस्टेक भएमा अझ राम्रो हुने, के एउटा अङ्ग चाहिँ थप बढ्ने, त्यस्तो कुरा हुँदैन। अनि हाम्रो शरीरमा चाहिँ यो म्युटेसनहरूलाई ब्रेक लाउने त्यस्तो प्रक्रियाहरू पनि छ। यदि मिस्टेक भयो भने त्यो चाहिँ सच्याउन खोज्छ हाम्रो शरीरको प्रक्रियामा। त्यसैले म्युटेसन चाहिँ कसरी कसरी राम्रो त्यसरी भन्नु चाहिँ त्यो भएन है। अनि त्यसपछि खास गरी मैले यहाँ भन्दै जाँदा चाहिँ मैले दुईटा जति चाहिँ छुट्याएँ कि, तर अब यति भनेर हामी अघि बढ्दा हुन्छ। अनि त्यसपछि पहिला हामीले हेरेका थियौँ अनि सृष्टिका केही चिन्हहरू। अनि यसमा डेभिड अङ्कलले चाहिँ दुईटा प्राणीको भन्नुभयो। ट्राइलोबाइट अहिले यस्तो प्राणी छैन, तर उनीहरूको अचम्मका जटिल आँखाहरू थिए, लेन्सहरू होइन। अनि त्यो चान्सले भन्न सक्दैन थियो, सृष्टिकर्ताले बनाउनु भएको हुनुपर्छ। अनि एउटा चाहिँ पुतलीको त्यो अचम्मको प्रक्रिया सम्झाउनु भयो है होइन। अनि सुप बन्छ त्यो बन्ने प्रक्रियामा पुरै सुपै बनेर फेरि चाहिँ जोडसाथ गरेर अनि सुन्दर पुतलीको रूपमा निस्कन्छ है। अनि त्यसैले यो प्रक्रिया यदि एउटामा चुक्के भने अगाडिबाट सब त्यो प्रोग्राम भएको हुनुपर्छ। अनि त्यो कसरी चाहिँ संजोगले सब अगाडिबाट सोच विचार पुर्याएर चाहिँ यो जुन मेटामोर्फोसिस भन्ने पुतलीको प्रक्रियालाई चाहिँ भ्याउन लाई यो प्रकृतिले कसरी त्यो मिलाउन सक्थ्यो र भन्ने कुरा हामी देख्छौँ है। अनि पुतलीले धेरै टाढा टाढासम्म पनि यात्रा गर्छन्, सम्झाउनु भयो है। अनि कसरी त्यो हजारौँ होइन दस हजारौँ किलोमिटरको दूरी केले चाहिँ थाहा गरेर चाहिँ जान आउजाउ गर्न सक्छ, त्यो सृष्टिकर्ताको बुद्धि चाहिँ त्यहाँ राखिएकोले हो। अनि त्यसैले हामी चराको कुरा हामी हेरौँ। अनि अस्ति हेऱ्यौँ चराहरूले, यहाँ चरा र डाइनोसोर यदि चरा भन्नु हो भने गाउन पनि सिक्नुपर्छ है। चराहरूले चाहिँ सुन्दर तरिकाले गाउँछ अनि यसरी गाउन सक्ने क्षमता छ। डाइनोसोरले गाउँछन् भन्ने कुरा हामी देखेका छैनौँ प्रमाणहरू। अनि एउटा चराले चाहिँ दुईटा आवाजहरू एकैचोटिमा निकाल्न पनि सक्छन्। अनि छोटो छोटो सास फेर्छ अनि आवाज केही ग्यापै नभएको तरिकाले उनीहरूले आवाज निकालेको हुन्छ। अनि कति चराहरूले चाहिँ स्केल चाहिँ फेरेर गाउन पनि सक्छन्, एउटा स्केलमा गाउँदै अझ माथि नोट लिएर गाउने त्यस्तो क्षमता। अनि कतिले चाहिँ दुईटा चराहरू मिलेर पनि गाउँछन्। अस्ति हामीले हेरेका थियौँ बच्चर चरा भन्ने हो, यहाँ पनि दुईटा चरा मिलेर गाएको। अनि त्यसैले यहाँ एउटा कति चरा चाहिँ यस्तो पनि गर्छ, एउटा चराले एउटा भाग गाउने, अर्को चराले अर्को भाग गाउने है। अनि यो भनेको चाहिँ कुन गाइरहेको छ भनेर ज्ञान पनि हुनुपर्छ। अनि रोक्दा चाहिँ अर्कोले चाहिँ त्यहाँबाट फेरि अर्को गाउने, त्यस्तो तरिकाले उनीहरूले चाहिँ टाइमिङ पनि मिलाएर गाएको हुन्छ। अनि यसरी एउटा भाग भाग गाउने यो बार्बेट भन्ने चरा पनि हामी उदाहरण यहाँ देख्छौँ। यसरी दुईटा चराले मिलेर गाएको। अनि कति चराले चाहिँ ग्रुप ग्रुप गरेर नि एउटा भाग अर्को भाग गाउने गर्छन् पनि है, दुईटा तिनवटा चरा समथिङ मिलेर। अनि एउटा लय चाहिँ उनीहरूले मिलेर निकाल्न सक्छ। अनि त्यसैले डाइनोसोर यदि विकास भएर चरा बनेको हो भने, जुन चाहिँ क्रम विकासवादीहरूले भन्छन्, गाउने क्षमता चाहिँ विकास हुनु पर्यो होइन, त्यसको लागि शरीर पनि ज्यान पनि। अनि त्यति मात्रै होइन, लामो दूरी यात्रा गर्नलाई पनि त्यो बदलिनुपर्छ रूप चाहिँ। एउटा चरा आर्टिक टर्न भन्ने चाहिँ 14 हजार लगभग 500 किलोमिटर, 14,500 किलोमिटर यात्रा गर्छ आर्कटिक भन्ने ठाउँबाट एन्टार्क्टिकसम्म। एउटा यो बार टेल्ड गडविट भन्ने चरा चाहिँ 10,000 झन्डै 11,000 किलोमिटर यात्रा गर्छ। डाइनोसरले त्यति उड्न सक्ने, डाइनोसरले चाहिँ उड्न सक्ने क्षमता चाहिँ विकास गर्नु पर्ने छ, पर्ने थियो है। अनि 8 दिन स्टपै नगरिकन यात्रा गर्छन् यति लामो दूरी। अनि अर्को गोल्डन प्लोभर भन्ने चराले चाहिँ 4800 किलोमिटर यात्रा गर्छ। अनि हवाई सुन्नुभएको होला है, त्यो अमेरिकाको टापु हो, तर त्यो समुद्रको बिचमा भएको त्यो टापु चाहिँ ठ्याक्कै पत्ता लगाउँछ होइन। अनि रुबी थ्रोटेड हमिङबर्डले चाहिँ 424 किलोमिटर स्टपै नगरिकन यात्रा गर्छ 20 घन्टामा। अनि त्यो गर्दाखेरि नि 30 लाखचोटि चाहिँ यो पखेटा चाहिँ चलाएको हुन्छ अरे है, 30 लाख नरोकिकन। अनि त्यसैले डायनासोरले चाहिँ लर्न के अरे गाउनु पर्ने सिक्नु पर्यो, उड्नु पर्ने सिक्नु पर्यो, अनि सुन्दर यस्तो रङ पनि विकास गर्नुपर्ने थियो होइन, किनकि डायनासोरको खास रङहरू रङ्गीचङ्गी हुँदैन होइन। अनि त्यसैले यहाँ हामी चराहरू देख्छौँ। अनि तपाईँहरूलाई थाहा छ पेङ्गुइन त खास उड्दैन है होइन। एउटा त्यो बिबिसीले चाहिँ जोक गरेर त्यो उड्ने पेङ्गुइनहरू देखाएको रहेछ। अनि फेरि त्यो साँचो भनेर त्यो हेर्ने कुरा सब विश्वास नगर्नुहोस् है। तर यो खाल खालको रङहरू होइन फरक हो। परमेश्वरको कति सुन्दर सृष्टि हुन्, विभिन्नता परमेश्वरले रच्नुभयो, उहाँ चाहिँ बुद्धिमानी हुनुहुन्छ। अनि त्यसैले आश्चर्य तरिकाले उनीहरू बदल्दै विकास हुँदै जानु पर्ने थियो। अनि 5 चाहिँ क्रको बर्ड धारणा भन्ने छ। कति साइन्टिस्टहरूले चाहिँ भन्छन् चराहरू चाहिँ एउटा यो भाल के भन्छ अरे भालु नेपालीमा क्रोकोडाइल, गोडी, गोही, गोही, गोही खालको त्यस्तोबाट चाहिँ विकास हुँदै चराहरू बने रे होइन। अनि त्यसको बारेमा यो अर्कोमा अझ कुरा भएको छ। त्यसैले डार्विनवादको लागि यो प्रमाणको माग हुन्छ। के अरे अघि भनिसके चाहिँ यदि एउटा प्राणीबाट पुरै अर्कै प्राणी बन्यो रे, यो बिचमा परिवर्तन भएको त्यो रूप चाहिँ हामीले फेला पार्नुपर्छ। एउटा दुईटा हो कि भन्ने कुरा होइन, खास पुरै त्यो प्रक्रिया जति चाल्यो त्यो जीवशेषमा भेट्नुपर्छ, तर छैन है। अनि त्यसैले एउटा दुईटा यो बिचको प्राणी हो कि यो फलानोबाट अर्को भन्ने क्रममा त्यसरी पुग्दैन। अनि डाइनोसरहरूसँग यस्तो प्वाङखाहरू भएको भए त्यसले के बताउँछ हामीलाई? किनकि कति डाइनोसरसँग चाहिँ प्वाङ भएको हो कि भन्ने त्यस्तो पनि छ, तर त्यो पनि खास के होइन, प्वाङ भएको डाइनोसर भयो भने भइहाल्यो होइन, परमेश्वरले त्यसरी भन्नुभएको भए। कतिले चाहिँ यो प्रमाण भनेर भन्छन् प्वाङखाहरू छ कि यहाँ कति डाइनोसर अहिले यो न चिप्सेसमा हेर्दाखेरि, तर यदि प्वाङखाहरू भएको भए त्यसले के बताउँछ र? अब होइन एउटा प्राणी जस्तो कि यो के अरे डक, हाँससँग यस्तो किसिमको खुट्टा छ, वेब्ड फिट यो छ नि यस्तो भएको, अनि अर्को प्राणीसँग पनि त्यो छ होइन। अनि तर उनीहरू एउटा प्राणी चाहिँ अर्कोबाट यो विकास भएको भनेर त विश्वास गरिँदैन है। त्यसैले उस्तै केही पक्षहरू रहेकोमा एउटा चाहिँ अर्कोबाट विकास हुनु पर्यो भन्ने त्यो तर्क मिल्दैन है। त्यसैले अब प्वाङ थियो कि थिएन त्यो पनि एउटा प्रश्न थिएन, तर भए तापनि त्यसले प्रमाणित गरेको हुँदैन। अनि अर्को चाहिँ त्यसरी यो दृश्यगत कुराद्वारा चाहिँ मान्छेहरूले धेरै खिच्छ, विज्ञापन पनि त्यही हो नि होइन। अनि के के फिल्म यो भिडियोहरू पनि द्वारा पनि खिच्छ नि मान्छेहरूलाई।
यो दन्त्यकथाका कुराहरू चाहिँ यसरी कोरिदिएको हुन्छ, त्यसले चाहिँ मान्छेहरूलाई धेरै पत्याउन चाहिँ मनाउँछ, है हो कि यो चित्र त छ त भनेर। तर खास गरी यो जस्तो कुराहरू बनाइदिए पनि मान्छेहरूलाई यहाँ मान्छेहरूलाई विश्वास दिलाउनलाई नि यो चाहिँ खासै हामीले जाँच्नुपर्छ, यस्तो प्राणी थियो र होइन, अनि कसो हो भनेर। अनि कति क्रम विकासवादीले पनि यस्तो चाहिँ गर्नु हुँदैन भनेर भन्छन् है, यो विश्वास गर्नेहरूले पनि, किनकि यो प्रमाण रहितको कुरा हो। जस्तो कि यहाँ प्रोआभिस भन्ने यस्तो प्राणी छैन, तर कोरिदिएछ है, मान्छेहरूले हेरेपछि हो कि भन्ने लाग्ला है। चराहरूको उत्पत्ति भन्ने किताबमा यो चित्र आयो। अनि यो के पो भन्छ अरे, यो स्केलहरू, माछा जस्तो स्केल अथवा डाइनोसरको जस्तो स्केल, खतला भएको प्राणी, अनि प्वाखहरू पनि छन्, अनि फेरि रुख पनि चढिरहेको हुन्छ, सबै छ यसमा होइन।
कत्ला।
अनि त्यसपछि फेरि यहाँ हावामा अलि उडिरहेको छ, तर यस्तो प्राणी छैन होइन, यो चित्र मात्रै हो है। यस्तो जीवशेष भेटेकै छैन, तर यो प्रभाव पार्ने त्यस्तो किताबमा चाहिँ यस्तो चित्र चाहिँ राखिदिएको हुन्छ है। यो पनि एउटा यो रुख चाहिँ बनाएको हो, बम्बी राप्टर, यस्तो प्राणी थिएन है। अनि के अरे, अनि त्यसैले यहाँ नक्कलहरू चाहिँ यो गलत तरिकाले चाहिँ बनाएर चाहिँ मान्छेहरूलाई यसरी मनाउन खोज्छन्। अनि एउटा सङ्ग्रहालयमा चाहिँ यस्तो पनि देखाएको हुन्छ, एउटा प्राणी डाइनोसर जस्तो को यहाँ हड्डीहरू यहाँ राखेको हुन्छ, त्यसपछि अलि हल्का उड्ने खालको हड्डीहरू, अनि त्यसपछि पुरै उड्ने खालको हड्डीहरू होइन, यसरी एक लाइनमा राखिदिएछन्। त्यसैले मान्छेहरूले त्यो हेर्दा चाहिँ अब के बुझ्छ, ए यहाँ उड्दै गयो होला भनेर। तर त्यसरी जोड साथ गरेर त्यसरी गर्नु चाहिँ मिल्दैन। खास गरी यहाँ पनि भन्नुपर्दा नि यहाँ सबै बिचको यो जीवशेषहरू चाहिँ फेला पारिनुपर्छ, थोरै थोरै बदल्दै गएको है, तर त्यस्तो भएको हुँदैन। अनि त्यसैले हामी यी कुराहरू देख्छौँ। अनि म अन्त्यमा थोरै भन्न चाहन्छु, त्यसपछि हामी एकछिन छुट्टेर त्यसपछि भिडियोमा अघि बढौँ। मुक्ति चाहिँ यो विकास हुँदै गएर हामीले पाउने कुरा होइन, होइन। म एउटा क्रिस्चियनको नाम लिन्छु, चर्चमा जान्छु, बाइबल बोक्छु, अनि बिस्तारै मेरो जीवन सच्याउँदै मिलाउँदै जाउँ। अब हामीले मुक्ति पाएपछि त प्रक्रिया छ, मुक्ति पाउनु अघि पनि प्रक्रिया त छ भन्नाले बुझ्ने क्रममा, तर मुक्ति चाहिँ एकैचोटिमा पाउने हो। हामी येशू ख्रीष्टको रगत, उहाँको बलिदान, उहाँको बौरी उठाइ मेरो पापको लागि थियो भनेर जुन समय हामी घुँडा टेक्छौँ अनि ग्रहण गर्छौँ, एकैछिनमा एक सेकेन्ड पनि लाग्दैन, त्यही बिन्दुमा हामी चाहिँ नयाँ सृष्टि बन्छौँ, अनन्तसम्म परमेश्वरको हामी बन्छौँ। त्यसैले क्रम विकासको तरिकाले हामीले मुक्ति सोच्नु हुँदैन। मुक्ति चाहिँ एक बिन्दुमा हुने अलौकिक परमेश्वरको कार्य हो। अनि तपाईँले मुक्ति पाउनुभएका छैन भने आज पाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ हामीले चराहरूको बारेमा हेऱ्यौँ नि, चराहरूमा पनि कति डिटेल छ है। प्वाखहरू हामीले अस्ति हेऱ्यौँ है, प्वाखहरू पनि त्यो डिटेलमा हेर्दाखेरि चाहिँ अचम्मको कुरा हो। एउटा प्वाखमा है त्यो रचना डिजाइन, परमेश्वरले चराहरूको वास्ता यति डिटेल तरिकाले गर्नुहुन्छ भने, अनि बाइबलले बताएको छ मत्ती 10 उहाँले भङ्गेराको वास्ता गर्नुहुन्छ। हाम्रो चाहिँ हाम्रो जीवनका डिटेलहरूमा कति उहाँले वास्ता गर्नुहुन्न र अवश्य नै गर्नुहुन्छ। अनि अर्को चाहिँ हामी कलसी 3 र एफएसी 5बाट नि चराहरू कति सुन्दर तरिकाले गाउँछन् होइन, त्यहाँ हामी गाउने कुरा छ। हामी पनि हाम्रो स्वर उचाल्यौँ होइन, कतिलाई अझ गाउन आउँछ, कतिलाई कम आउँछ, तर पनि प्रभुले चाहिँ त्यो हृदय अनुग्रहले भरेको हृदय हामीले उचाल्यौँ भने, आवाज निकाल्यौँ भने हामी पनि सुन्दर तरिकाले उहाँको महिमाको लागि हामी गाउन सक्छौँ है। चराको स्वरभन्दा मानिसको स्वर अझ विशेष छ, खास तुलना पनि गर्न सकिँदैन है। हामीले उच्चारण गर्न सक्ने अनि व्यक्त गर्दै त्यो गाउन सक्ने। अनि अर्को चाहिँ यशैया 40 यहाँ नपल्टाउँ, तर परमेश्वर परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ को जस्तो चाहिँ बल पाउने रे, अनि हामी उड्दै जान सक्छौँ चिल जस्तो, होइन? त्यसैले हामी पनि एउटा चरा चिल जस्तो परमप्रभुको बाटो हेर्दै उहाँसँग सङ्गतमा रहँदै हामी उहाँबाट आत्मिक बल पाऊँ। हामी पनि उहाँको अनुग्रहले उड्ने जस्तो जीवन, यो पृथ्वीका कुराहरूमा हामी बाँधिएर होइन, तल तल जीवन जिउने होइन, माथिका कुराहरूमा मन लगाउँदै हामी बल पाएर जिउने जीवन हामी जिउन सकौँ। अनि अन्त्यमा रोमी 8:21 भनेको छ, परमेश्वरका सन्तानहरूको महिमित स्वतन्त्रता एक दिन प्रकट हुनेछ। कहिले? येशू ख्रीष्टको आगमनमा। अनि प्रियजनहरू तयार हुनुहुन्छ, हामी एक दिन हामी उड्नेछौँ, होइन? यी स्वर्गीय आकाशी प्राणीहरूभन्दा झन् झन् माथि हामी चाहिँ उड्नेछौँ। जब येशू ख्रीष्ट उहाँका जनहरूको लागि अब चाँडै नै आउनुहुन्छ, होइन? चराहरूको स्थानहरू हामी कटेर हामी एक दिन उडिजानेछौँ अनि महिमामा हामी प्रकट हुनेछौँ ख्रीष्ट येशूसँग। अनि त्यसैले हामी त्यसको उहाँको आगमनको अपेक्षा गर्दै हामी जिउन सकौँ। प्रभुले सहायता दिनुभएको होस्। अनि त्यसैले यी कुराहरू हामीले अध्ययन गऱ्यौँ। प्रभुले बुद्धि दिनुभएको होस्। अब यो विश्वास गर्नेहरू हामीले धेरै नभेटाउँला नेपालमा, तर विश्वभरि यो धेरै शक्तिशाली प्रभाव पारिरहेको मानिसलाई बन्धनमा राख्ने अनि नरकमा पुर्याउने यो शैतानको शिक्षा हो, हामीले जान्नुपर्छ। अनि यो प्रकारको कसरी हामी चाहिँ खुट्याउने त्यस्तो हामीले सिक्नुपर्छ, त्यो खुट्याउने तरिका। अनि प्रभुले सहायता दिनुभएको होस् पवित्र आत्माको सामर्थ्यद्वारा। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँले चराहरूदेखि गहिराइका हाम्रो आँखाले कहिले पनि नदेखेका कुराहरू, प्राणीहरू, थोकहरू साँचिराख्नु भएको छ। कति विभिन्नता जान्नुहुने बुद्धिमानी अनि शक्तिशाली महान परमेश्वर तपाईँ हुनुहुन्छ। अनि ताराहरू हामी कहिले पनि छुन पनि पाउँदैन, चम्किरहेको छ। अनि ब्रह्माण्ड कति ठुलो छ, भयङ्कर छ, हामी चाहिँ धुलो पनि सरह पनि हुँदैन। तर तपाईँले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र यो दुष्ट संसारमा पठाउनु भयो, हाम्रो पापहरू बोकी तपाईँ बलिदान गर्नुभयो, आफ्नो बहुमूल्य रगत बगाए अनि पापीहरूलाई मिलाप गराउनलाई अनि यो बिग्रेको सारा ब्रह्माण्ड फेरि मिलापमा ल्याउनलाई तपाईँ आउनुभयो अनि मृत्युलाई जित्नुभयो, उचालिनुभयो। सहायता दिनुभएको होस्। हाम्रा सृष्टिकर्ता जो तपाईँका महिमा यो सृष्टिबाट हुनुपर्छ अनि आत्मिक रूपमा पनि ती सब तपाईँका भएका हुन्। सदा सर्वदा सहायता दिनुभएको होस्। हामी एक एकलाई अझ सिकाउनुहोस्, डोर्याउनुहोस्, तपाईँको महिमाको लागि अनुग्रह गर्नुहोस्। छोटो जीवनमा तपाईँको लागि जिउनलाई तपाईँमा रहेर तपाईँतिर हेर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।